सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, मेरो प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैलाई प्रणाम छ। सबैको यो स्वाध्याय सत्र सुखद रहोस्, ज्ञानवर्धक रहोस्। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। श्रीमद्भागवतको दोस्रो स्कन्धमा सातौं अध्यायको 44वां श्लोकमा हामीले यो चिन्तन गरिरहेका छौँ। भागवतको प्रारम्भमा ब्रह्माजीले नारदजीले सोध्नुभएका प्रश्नको उत्तरमा आफ्नो कुरालाई बताउँदै हुनुहुन्छ। यो विभूतिमय कुरा, भगवानका कुरा, विराट पुरुषका कुरा, कसरी यो सम्पूर्ण संसार उत्पत्ति भयो, कसरी हामीहरू काम गर्छौँ, अनि जति पनि यो विशिष्ट विशिष्ट विभूति युक्त व्यक्ति भए यी सबै भगवानकै विभूति हुन्। अनि भगवानको जो माया छ, यस मायालाई हे बाबु हेर म जान्दछु, तिमीहरू जान्दछौ। भगवान शिवले, दैत्य शिरोमणि प्रहलादले, मनुकी पत्नी शतरूपाले, मनुले, मनुका पुत्र प्रियव्रत आदिले, प्राचीन बर्हीले, ऋभुले, विभुले यस प्रकारको मायालाई जान्नुहुन्छ। यस्तै ध्रुवले। यसका अतिरिक्त इक्ष्वाकु, पुरुरवा, मुचुकुन्द, जनक, गाधी, रघु, अम्बरीश, सगर, गय, ययाति आदि, मान्धाता, अलर्क, शतधन्वा, अनु, रन्तिदेव, भीष्म, बलि, अमूर्त र दिलीप नामका जो जो राजा भए उनीहरूले भगवानको मायालाई जान्नुहुन्छ। अनि यहाँ अन्य महानुभावहरूको नाम पनि बताइयो। सौभर्युतङ्कशिबिदेवलपिप्पलाद सारस्वतोद्धवपराशरभूरिषेणाः येऽन्ये विभीषणहनूमदुपेन्द्रदत्त पार्थार्ष्टिषेणविदुरश्रुतदेव वर्याः। दिलीप आदिका साथमा सौभरी भनेको छ। सौभरी नाम गरेका यी राजा यिनले जान्दछन्। उत्तङ्क, उत्तङ्कले जान्दछन्। शिवी, राजा शिवीले जाने। देवल, यी देवल ऋषिले जाने। पिप्पलाद, पिप्पलादले जाने। सारस्वत, सारस्वतले जाने। उद्धव, उद्धवले पनि जानेका छन्। पराशर, पराशरले पनि जानेका छन्, यी व्यासजीका पिता। भूरिषेण, भूरिषेणले जानेका छन्। ये अन्य अरू पनि जो छन् को विभीषण हनुमद, विभीषण विभीषणले जानेका छन्। हनुमद हनुमानजीले पनि जानेका छन्। उपेन्द्र दत्त, यहाँनिर उपेन्द्र दत्त शुक, शुकदेवजी, शुकदेवजीले पनि जानेका छन्। पार्थार्ष्टिषेण, पार्थ आर्ष्टिषेण, पार्थ, पार्थ भन्नाले अर्जुनले जानेका छन्, आर्ष्टिषेणले जानेका छन्, विदुरले जानेका छन्। श्रुतदेव वर्याः, यी वर्याः भन्नाले यस्ता श्रेष्ठ श्रेष्ठ श्रुतदेव आदिले पनि भगवानको मायालाई जानेका छन्। विभीषण, हनुमान आदि यी जति पनि यी श्रेष्ठ व्यक्ति छन्, यिनीहरूले भगवानको मायालाई जान्दछन्। यी दुई श्लोक बताइए, 44 र 45 नम्बरको। यी दुवै श्लोकहरूमा ब्रह्माजीले भगवानको मायालाई जान्नेवाला भगवत भक्तहरूको नाम बताएको छ। अब यहाँ भगवत भक्तहरूको नाम मात्रै छ, यसैले यसको विशेष अर्थका रूपमा केही भनिराख्नु पर्ने आवश्यक यसमा छैन। 46 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहुनेछ। ते वै विदन्त्यतितरन्ति च देवमायां स्त्रीशूद्र हूणशबरा अपि पापजीवाः। यद्यद्भुतक्रम परायणशीलशिक्षास्तिर्यग्जना अपि किमु श्रुतधारणा ये। यहाँनिर जो भगवानका प्रेमीहरूको जस्तो जसलाई स्वभाव बनाउने शिक्षा प्राप्त हुन्छ, भगवानको प्रेमी जस्तो स्वभाव बनाउने, भक्त जस्तो स्वभाव बनाउने शिक्षा प्राप्त हुन्छ। अनि उनी स्त्री, शूद्र, हूण, भील अरू पनि कुनै पापका कारणले पशुपक्षी आदि योनिमा जन्मेका जीवहरू पनि भगवानको यो रहस्यमयी मायाको ज्ञान प्राप्त गर्दछन्। उनीहरूले पनि यो भगवानका प्रेमी भक्तहरू जस्तो स्वभाव बनाउने वाला यो शिक्षा मिलेका यिनीहरूले पनि भगवानको मायालाई जान्दछन्। अनि भन्न खोजेको यहाँनिर यो हो, सामान्य रूपले सामान्य भावले भगवानको भक्तिमा रत रहेकाले भगवानको मायाको रहस्यलाई जान्नुहुन्छ। अनि फेरि जो सामान्य छैन, सामान्य भन्दा अलि माथि उठेका छन्, आफ्नो व्यवहारमा, आफ्नो आचरणमा जसले वेदको ज्ञानलाई सामेल गरेका छन्, जो वैदिक सदाचारको पालन गर्दछन्। अब सामान्य यो हिंसक आदिमा रत रहेकाले पनि यदि भगवानको माया जान्नु अनि जानेर त्यसबाट पार हुनु भनेर भनेको छ भने वेदलाई जान्नेवाला, वेदका अनुसारले आचरण गर्नेवाला यस्ता मानिसहरूका सम्बन्धमा के धेरै भन्नु, अर्थात् उनीहरूका बारेमा धेरै भन्नुपर्ने आवश्यकता छैन। त यहाँनिर हेर्नुहोस्, यसैलाई हामीले हेरौँ। ते वै विदन्ति अतितरन्ति च देव मायाम स्त्रीशूद्रहूणशबरा अपि पाप जीवा। यद, तल्लो लाइनमा हेर्नुहोला, यद अद्भुतक्रम परायणशील दीक्षा, अद्भुत क्रम अनि अद्भुत कर्म गर्नेवाला को भगवानका परायणशीला, यस्ता भगवानका भक्तहरूका समान शील बनाउने वाला, स्वभाव बनाउने वाला जसले दीक्षा लिएका छन्। अनि को यसमा जो पनि स्त्री, शूद्र, हूण, शबर आदि जाति या अन्य पनि जो जो पाप जीवा, अन्य पनि यदि जो पाप कर्मका कारणले पशु पक्षी आदि योनिमा जन्म लिएका यिनीहरू पनि यी सबै ते वै विदन्ति देवमायाम। यदि देवमायाम विदन्ति, यदि देवमायालाई यसरी जानेर उनीहरू पनि पार गरेर जान्छन्, अतितरन्ति च, पार गरेर जान्छन् भने अपि किम उ श्रुतधारणा ये, अनि यस प्रकारले ये श्रुतधारणा, श्रुतधारणाको अर्थ भयो यो द्विजाति वर्ग, यो वेद आदिलाई अध्ययन गर्नेवाला ब्राह्मण आदिहरू या सदाचारमा लागेका मानिसहरू। श्रुतधारणाको अर्थ वैदिक सदाचारलाई पालन गर्नेवाला उनीहरूका लागि फेरि के भन्नु, ज्यादा भन्नु आवश्यक छैन। किमु वक्तव्यम, किमु छ, के भन्नु र, उनीहरू त तर्छन् तर्छन् भन्नु खोजेको यो हो। धेरै ज्यादा यहाँ भन्नु के छ, किमु वक्तव्यम। अब यहाँनिर यदि यो शब्दको अर्थमा हजुरले बुझ्नु भएको छैन भने अद्भुत क्रम परायणशील भन्नाले भगवानका अद्भुत कर्म गर्नेवाला भगवानका भक्तहरूको समान स्वभाव बनाउने वाला शिक्षा भन्नुको अर्थ के हो? यही हो, यो सत्सङ्ग हो। यो सत्सङ्गलाई प्राप्त गरेर जीवले भगवानको मायालाई जान्दछन्, यो भाव यहाँनिर भनिएको। यसै कुरालाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। भगवानका भक्तहरूका समान स्वभाव बनाउने वाला जो शिक्षा प्राप्त हुन्छ यस प्रकारका जो पनि छन् भन्ने कुरा आयो है। पहिले स्त्री जातिलाई, शूद्र जातिलाई शिक्षा लिनु दिनुमा त्यति प्राथमिकता दिइँदैन थियो। अनि जो पाप कर्ममा लागेका, हिंसामा रत रहेका, पशु आदिमा हत्या गर्ने, उनीहरूको मांसादि भक्षण गर्ने त्यही कर्म बनाएका थिए। मानिसहरूलाई मार्ने, लुट्ने जो हुण सबर जाति आदि थिए। अनि जो आफ्ना कर्मका कारणले पशुपक्षी आदि जो भए उनीहरूले पनि सत्सङ्गका प्रभावले, यो सज्जनहरूका प्रभावले, भक्तहरूका प्रभावले मायालाई जान्दछन्। जान्दैनन् मात्रै भाइ, जान्दैनन् मात्रै। ते अतितरन्ति च, भागवतले भन्छ उनीहरू यो संसारबाट पार पनि गर्दछन्। अब यहाँनिर श्रुत पारणा जो वेदैको अध्ययन गर्नेवाला जीव छन् उनीहरूका बारेमा त कुरै नगरौँ, मायाको स्वरूपलाई जानेर त्यसबाट पार जान सक्छन्। यहाँ आवश्यकता के हो? यसको निचोडमा हजुरलाई के लाग्यो? यसको निचोड एक शब्दमा भनौँ भने सत्पुरुषहरूको, सज्जनहरूको एक, अब सत्पुरुष चिन्नुहोस्, सज्जनहरू चिन्नुहोस्। दोस्रो कुरा सतशास्त्रहरूको अध्ययन गर्नुहोस्, जहाँ यो अध्ययन भइरहन्छ, सतशास्त्रहरूको सद्ग्रन्थहरूको जो अध्ययन भइरहन्छ, यस्तो सत्सङ्गमा जानुस्, सुन्नुस्, मनन गर्नुस्, आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुस्। दुईटा भाव मैले व्यक्त गरेँ। सत्सङ्ग कहाँ हुन्छ? सज्जनहरूका साथमा, धर्मपरायण व्यक्तिहरूका साथमा। यो कुनै वेशभूषा चोलाले जानिँदैन को सज्जन हो अनि को चाहिँ धर्मपरायण हो। उनीहरूको व्यवहारलाई नजानुन्जेलसम्म यो कुरा जानिँदैन। अनि दोस्रो, अर्को व्यक्तिलाई त हामी चिन्दैनौँ, तर त्यहाँ राम्रो ग्रन्थको यदि चर्चा भइरहेको छ, राम्रो ग्रन्थका बारेमा चिन्तन भइरहेको छ भनेपछि त्यहाँ जानु, त्यहाँ सुन्नु। जस्तै कहीँनिर भक्तिमय ग्रन्थहरूको चर्चा भइरहेको छ, भागवतभन्दा ठुलो भक्तिमय ग्रन्थ अरू के हुन सक्छ भन्नुहोस् त? भागवतको चर्चा भइरहेको छ। अब त्यहाँ बोल्नेवाला या यसको कुरा बताउनेवालालाई हजुरले नजाने पनि अनि वक्ताको चरित्रलाई नजाने पनि, जबसम्म नजिकैबाट व्यवहार भएन के थाहा कस्तो पो छ। तर ग्रन्थ त राम्रो छ, शास्त्र त राम्रो छ, त यसको चिन्तन यदि कहीँ पनि भइरहेको छ भने त्यसलाई सुन्नु, यसलाई जान्दा जान्दै व्यक्ति मायाबाट पार तरेर जान्छ। यही भनेको है। सबभन्दा पहिलो आवश्यकता के? सत्सङ्गलाई प्राप्त गर्ने आवश्यकता छ। सत्सङ्ग प्राप्त भयो भने त रत्नाकर डाकु पनि डाकुबाट कवि बने भाइ, भक्त बने। केले? सत्सङ्गले। त्यस्तो हृदयमा प्रवेश गरोस्, यस प्रकारको पात्रता दुवैतिर त चाहियो, बोल्नेवालाको वाणी अनि ग्रन्थको विषय अनि श्रवण गर्नेवालाको आफ्नो पात्रता। यदि म त्यो अनुसारको पात्र छैन भने कसरी ग्रहण होला? आफ्नो पात्रता पनि हेर्नु पर्यो। अब हेरौँ 47वां श्लोकमा के भन्दै हुनुहुन्छ ब्रह्माजीले। शश्वत प्रशान्तम भयम प्रतिबोधमात्रं शुद्धं समं सदसतः परमात्मतत्त्वम्। शब्दो न यत्र पुरुकारकवान् क्रियार्थो माया परैत्यभिमुखे च विलज्जमाना। परमात्मा कस्तो हुनुहुन्छ होला? यसो चिन्तन गरौँ त परमात्मामा त कुनै खलबली छैन होला है। परमात्मा एक रस शान्त तलाबका जस्तै, जलाशयका जस्तै, कहीँ कसैबाट कुनै किसिमको भय छैन, मात्र शान्त रहेको कस्तो ज्ञान स्वरूप मात्र यस्ता परमात्मा हुनुहुन्छ। मायाको मल छैन अनि न अनेक प्रकारका विषमताहरू छन्।
यो सत असत यी दुवैबाट यो परमात्मा तत्त्व भन्नेवाला कुरा यो अलग छ। सत असत यसबाट परे। अनि यो जो शब्द छन् नि भाइ, आहा मैले त यति श्लोक रटे, यस्तो गरे, यी श्लोकहरू यी शब्दहरू त्यो परमात्मासम्म त्यहाँ पुग्दैनन्। हजुरका भाव पुग्ने हुन् त्यहाँ, बस भाव। शब्दो न यत्र, जहाँ लौकिक वैदिक कुनै शब्द, कुनै प्रकारका शब्दहरू पुग्दैन। अब शब्द पुग्ने भए त फेरि शब्द पुग्ने भए त राम्रा राम्रा शब्द बोलेर त्यही अनुसारका जान्नेवाला हुँदैन थियो र, यही इन्द्रियले यहीले बोलेर सब कुरा गर्नेवाला हुँदैन थियो र। शब्दहरूको पहुँच छैन। बस यी शब्द ग्रन्थहरूका द्वारा त आफ्नो चित्तलाई हामीले निर्मल गर्ने हो, सफा गर्ने हो, यसबाट शुद्ध भाव बाहिर आओस्, यो सिक्ने हो हामीले। शब्दो न यत्र, शब्द जहाँ पुग्दैनन्, अरू लौकिक पनि वैदिक पनि कुनै प्रकारका शब्दहरूको प्राप्ति त्यहाँ छैन, कुनै शब्दको विषय बन्नुहुन्न। अनि अर्को के के कुरा भनियो हेर्नु, शब्द त्यहाँसम्म पुग्न सक्दैन। अनेक प्रकारका साधनहरूका द्वारा सम्पन्न हुनेवाला जति पनि विविध कर्महरू छन्, यी कर्महरूको फल पनि त्यहाँसम्म पुग्दैन। अरू त अरू माया परैति, माया टाढा भागेर जान्छ। माया समेत यो सांसारिक जो लौकिक यो जो माया भगवानको माया भनेको छ, यो माया पनि भगवानका सामुन्ने जाँदैन। विलज्जमाना परैति, विलज्जमाना माया अपि परैति, माया पनि भगवानबाट लजाएर टाढै भाग्दछ। यो भाव यहाँनिर यस श्लोकको छ। अब यसैलाई हेर्ने प्रयास गरौँ, परमात्मा कस्तो हुनुहुन्छ। शश्वत, शश्वत, शश्वतको अर्थ हो सदा, सधैँ, नित्य, एकदम कस्तो एक समानको हुनुहुन्छ परमात्मा। एक रस सधैँ जो एक नासको हुन्छ, शश्वत। प्रशान्तम, प्रशान्तम एकदमै शान्त भएका, प्रशान्तम शान्तम, कहीँ केही अशान्ति छैन, यस्तो भगवानको स्वरूप हो। शश्वत सधैँ नित्य एक समान रहनुहुन्छ। प्रशान्तम शान्त रहनुहुन्छ। अभयम त्यहाँ कुनै भय छैन, कोही भय छैन। भय कसबाट हुन्छ? अच्छा, भयका बारेमा भनिन्छ हो, के भनिन्छ? द्वितीयाद वै भयम भवति, दोस्रो भय पो भय हुनु हैन। भय कसबाट हुन्छ? अर्कोबाट भय हुन्छ नि त। अरे अर्को त छँदै छैन, भगवान त एकै हुनुहुन्छ, फेरि भय केबाट? त यहाँ के शब्द भयो? द्वितीयाद वै भयम भवति, दोस्रोबाट भय हुन्छ। अद्वितीय हुनुहुन्छ भगवान त, दोस्रो कोही छैन, एक मात्र हुनुहुन्छ, फेरि भय के को? त्यसैले अभयम त के रहन्छ? प्रतिबोध मात्रम ज्ञानैक रसम, ज्ञान स्वरूप एक रस हुनुहुन्छ भगवान। प्रतिबोध मात्रम ज्ञानैक रसम, ज्ञान स्वरूप वाला मात्र ज्ञान स्वरूप, अरू केही पनि छैन। ज्ञान रूपी रस त्यहाँ छ। शुद्धम, शुद्धम निर्मलम, विषय इन्द्रिय आदिका कुनै मल त्यहाँ छैनन्। शुद्धम तप विषय, विभिन्न विषय इन्द्रिय आदिका कोही मल छैनन्। समम, सम हुनुहुन्छ, कहीँ भेद छैन, भेदले शून्य हुनुहुन्छ। समम भेद शून्यम। सदसतः परम, यहाँ हेर्नु, सदसतः परम आत्मतत्त्वम, यो आत्मतत्त्व जो छ सत र असतबाट पर छ, परे छ, विषयहरूबाट इन्द्रियादिका सङ्गबाट शून्य रहेका, सद असदबाट जो परे छन्, सद असदबाट जो रहित छन्, यस प्रकारका शुद्ध रहेका। शब्दो न यत्र, शब्दो न यत्र, जहाँ कुनै शब्द, शब्दस्य व्यापारो न भवति, जहाँ कुनै शब्दको व्यापार हुँदैन, व्यापार विनिमय त्यहाँ पुग्नेवाला शब्द जहाँसम्म लौकिक र वैदिक दुवै प्रकारका शब्दहरू त्यहाँ पुग्दैनन्। शब्दो न यत्र, अर्को शब्द छ पुरुकारकवान। के शब्द छ हेर्नुहोस् त, पुरुकारकवान। पुरु अनेक साधनहरूद्वारा सिद्ध हुनेवाला, यसको पनि न यत्र शब्द त्यहाँ पुग्दैन। अनि अनेक प्रकारका साधनका द्वारा त्यहाँ सिद्ध हुनेवाला क्रिया अर्थ कर्मफलम, जो कर्मको फल छ, यो कर्म गरेर मैले भगवानलाई प्राप्त हुन्छु। यो त यहाँ यो शरीर शुद्धि आदिका लागि हुन्, यहाँको यो प्रारब्ध मेटाउन हो यो विभिन्न कर्म गरिने। बहुकारक साध्य क्रिया अर्थ, यो चतुर्विधम क्रियाफलम अपि तत्र नास्ति। क्रियार्थ क्रियाफलम के चतुर्विधम क्रियाफलम अपि तत्र नास्ति। ठिक छ। माया परैत्यभिमुखे च विलज्जमाना, अभिमुखे च, अभिमुखे च त्यस परमात्मा तत्त्वका सम्मुख गएमा विलज्जमाना, लज्जित भएर माया परैति, माया पनि टाढा भागेर जान्छे। दूरतः अपसरति, भगवानका सामुन्ने अभिमुखे स्थातुम विलुज्जमाना एव यस्मात् परैति परैति दूरतः अपसरति, दूरतः टाढैबाट, टाढैबाट भाग्दछ, अपसरति हट्दछ, त्यहाँसम्म जाँदै जाँदैन। यहाँनिर यो श्लोक बडा रमाइलो श्लोक छ। भगवानको स्वरूप के हो जसमा मनको धारणा गरेर मनुष्य मायाको पार पुग्दछ। तब यहाँनिर यो श्लोक दियो, शश्वत इत्यादि श्लोक दिएको छ। मुनिगणहरूले जसलाई ब्रह्म रूपले जान्दछन् त्यही भगवानको रूप हो। अब यहाँनिर यो त भन्यौँ कि मुनिगणले ब्रह्म रूपमा जान्दछन्, अनि यो ब्रह्म को हुन् भाइ? अनि उनी त सदैव सुखरूप हुनुहुन्छ, शोक छैन, शोक आदिले रहित हुनुहुन्छ। अब सधैँ सुख बनिरहने कारण के होला? हेर्नुहोस् है, हाम्रो जीवनका लागि पनि ध्यान दिनुहोस्। सदैव भगवान सुखरूप हुनुहुन्छ, शोकले रहित हुनुहुन्छ, त सदैव सुखरूप बन्नेवाला कारण के होला? किनकि भगवान शश्वत प्रशान्तम, भगवान के उनै परमात्मा सधैँ उनको स्वरूप कस्तो छ? प्रशान्त छ। त्यसैले नित्य सुखरूप हुनुहुन्छ।
कुनै शोक छैन। शोक किन छैन? यहाँ अझ प्रश्न गर्नुहोस्, शोक छैन रे, शोक किन छैन? किनकि उनै परमात्मा अभयम हुनुहुन्छ। अभयम, अभयम किनकि त्यहाँ कुनै भेद छैन, दोस्रो कोही छैन। अभय भएका कारणले अभय किन छन्? भेदरहित छन्। भेदरहित भएका कारणले अभय छन्। अघि मैले भने नि, द्वितीयाद् वै भयम भवति, दोस्रो भएमा भय हुन्छ। अब भेदरहित किन छन्? यसलाई मैले अगाडि घुमाउँदै गएँ है। यो भेदरहित किन छन् त भने अब एकले अर्कामा प्रश्न गर्दै उत्तर खोज्दै जाउँ है अगाडि अगाडि। भेदरहित किन छन् त भनेपछि प्रतिबोध मात्रम, किनकि ज्ञान छ त्यसैले भेद छैन। भेदरहित यस कारणले हुनुहुन्छ कि परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ। ज्ञान स्वरूप भएका कारणले कुनै भय छैन, भय छैन त्यसैले प्रशान्त हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ त्यसैले शाश्वत हुनुहुन्छ। ठिक छ। अब ज्ञानमा पनि हामीलाई देखिन्छ निलो पिलो चक्षु आदि इन्द्रिय भेदका कारणले भेद देखिन्छ। अब यस्तो भन्न मिल्दैन किनकि भगवान शुद्ध हुनुहुन्छ। यो अनेक प्रकारका निलो पिलो यता देख्नेवाला भगवानको यस्तो ज्ञान होइन, मायाकृत मलबाट रहित हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। अनि विषयका साथमा हुनेवाला सम्बन्ध रूप मल अनि त्यसबाट पनि परे हुनुहुन्छ, सम हुनुहुन्छ, सदसतः परम। त्यहाँ विषयहरूका साथमा इन्द्रियहरूका साथमा जो पनि सम्बन्ध छ त्यसबाट रहित हुनुहुन्छ। अनि यो जो पनि तल रह्यो यो सबै वृत्तिहरूका हामीले देख्छौँ। ज्ञान त एकदम शान्त परमात्म तत्व, यही कुरा यहाँ भनिएको छ। अनि यो चिन्तनका बारेमा, यो परमात्माका बारेमा, यो ज्ञान स्वरूप यहाँनिर भनियो है। श्रुतिबाट ज्ञान हुन्छ, वेदबाट ज्ञान हुन्छ। यो आत्मतत्व, आत्मतत्व भन्नाले यो आफूलाई आत्मसाक्षात्कार गर्नु, आफूलाई चिन्नु, म त्यही परमात्मा स्वरूप हुँ, यस प्रकारले सम्झनु। यो भेदबाट अनेक प्रकारले रहित हुनु, ज्ञान स्वरूप हुनु। अनि यो फेरि यो आत्मतत्व कस्तो हुन्छ? विशोक हुन्छ, अनेक प्रकारका शोकले हटेर जान्छ। त यही कुरा यहाँनिर अनेकानेक संसारका कार्यहरूद्वारा या कर्मफलका द्वारा मात्रै त्यसलाई प्राप्त गर्न सक्दैनौँ। यहाँ विशिष्ट एउटा शान्त स्वरूपको ज्ञानका द्वारा, आत्म तत्त्वको साक्षात्कार भएका द्वारा त्यसलाई प्राप्त गर्न सकिन्छ। यो सांसारिक मायाका द्वारा, सांसारिक विकारहरूका द्वारा प्राप्त गरिने विषय त्यो होइन। त्यो सांसारिक यो भगवानको यो माया, यो विभिन्नता यस आत्मतत्वका सामुन्ने यानि कि परमात्मा तत्वका सामुन्ने यो टाढैबाट लज्जित भएर दूर भाग्दछ। यसैलाई यहाँ बताइयो। केही यसलाई अझ थप यसैका अनुसारले त अनेक उपनिषदहरू छन्, अनेक शास्त्रहरू छन्, यिनै कुरालाई लिएर यसैको केही कुरा यहाँ हामीले गर्यौँ। अनि यस्तै पद अरू पनि अगाडि धेरै आउलान्। यस्तो चर्चा यो एक पद यहाँ आयो, एक पद फेरि आउला, अर्को अध्यायमा आउला, अर्को अध्यायमा आउला। यी जम्मै अध्यायहरूमा कथाका सँगसँगै बीचबीचमा कथा त एक बहाना हो, कथा के हो? कथा त बहाना हो, हामी र हजुरलाई भुल्याउनेवाला। यी कथाका बीचमा यहाँ व्यासजीले, शुकदेवजीले यस्तो यस्तो ज्ञान राखिदिनु भएको छ, जुन ज्ञान वास्तवमा हामीले श्रवण गर्ने हो, यसलाई आत्मसात गर्ने हो। कुरा बुझियो होइन मेरो? यी कथाका बहानामा यी सबै ज्ञानलाई धारण गर्दै जाने हो। तद्वै पदं भगवतः परमस्य पुंसो ब्रह्मेति यद् विदुरजस्र सुखं विशोकम्। सध्र्यं नियम्य यतयो यमकर्तहेतिं जह्युस्वराडिव निपानखनित्रमिन्द्रः। अब यहाँनिर हेर्नुहोस्, अझ यसैका बारेमा केही थप चर्चालाई अगाडि बढाउनुहुन्छ व्यासजीले। परम पुरुष भगवानको त्यही परम पद हो। महात्माहरू त्यसैको शोकरहित अनन्त आनन्द स्वरूप ब्रह्मका रूपमा त्यसै परम पदको साक्षात्कार गर्दछन्। जो संयमले युक्त भएको जो पुरुष हुन्छ, जो जीव हुन्छ, त्यसैमा आफ्ना मनलाई समाधिस्थ गरेर एकाग्रचित्त गरेर स्थित हुन्छन्, त्यसैमा रहन्छन्। जसरी इन्द्र स्वयं मेघ रूपले विद्यमान भएका कारण जल रूपका लागि या जलका लागि कहीँ कुवाँ खन्ने काम, इनार खन्ने काम, कहीँ त्यस्तै त्यही अनुसारको साधनलाई त्यहाँ राख्दैनन्, कुवा खन्ने साधन राख्दैनन्। त्यस्तै ती अन्य पनि भेदहरूलाई गर्नेवाला ज्ञान साधनलाई छोडिदिन्छ। यहाँ एउटा राम्रो कुरा के छ भने परम पुरुषको त्यही परम पद हो जसलाई मुनिहरू एकदमै सुखका कारण, शोकरहित कारण ब्रह्म रूपका रूपमा जान्दछन् अनि आफ्नै आत्माको साक्षात्कार गरेर सारा अन्य साधनहरूको त्याग गरिदिन्छन् जो संयमित रहेका व्यक्तिहरू छन्। अब आफूसँग यो सबै हुँदा हुँदै पनि हामीले बाहिरी साधनहरूद्वारा सुखको खोजी गर्ने प्रयास गर्छौँ। यहाँनिर उदाहरण त बडा गजबको दियो भाइ। अब इन्द्र मेघको स्वामी हो, मेघ रूप हो, अनि मेघको धनी छ, जलको धनी छ। अब त्यसले कहीँ मलाई जल चाहियो भनेर इनार खन्नु छ भनेर कुदालो लिएर त हिँड्दैन नि त। उसलाई के जरुरत, आफै जलको स्वामी छ, इन्द्र जो छ बादलको स्वामी छ। त हामीले हामीमा नै यो सबै शक्ति, ज्ञान, दिव्यता सम्पन्न भएको अवस्थामा हामीले अन्यत्र यसलाई खोज्दै हिँड्नु कुनै आवश्यक छैन। आफै आफ्नो स्वरूपमा यसलाई प्राप्त गर्नु सबैभन्दा बुद्धिमत्ता हो। यसलाई हेरौँ है। तद्वै तद्वै पदम, तद्वै उनै परमात्माको त्यो नै पदम, परम पुरुष भगवानको त्यो नै पद हो, परम पद हो। कसको? भगवतः, भगवानको। को भगवानको? परमस्य पुंसो, जो परमस्य परम पुरुष भगवानको त्यो नै परम पद हो। तद्वै पदम कसको? भगवतः परमस्य पुंसो। को त? ब्रह्मेति, ब्रह्म इति, जसलाई ब्रह्म इति ब्रह्म यो नै हो भनेर यद्विदुः जसलाई जान्दछन् बुझ्दछन्। अजस्र सुखम, अजस्र सुखम जो नित्य सुख रूप हो, आनन्द स्वरूप हो, जो विशोकम जो शोकले रहित भएको छ। त यो परम पुरुषको त्यही परम पद हो परमात्माको, जसलाई मुनिजनहरू अजस्र सुखका रूपमा जान्दछन्, विशोकका रूपमा जान्दछन् अनि ब्रह्म इति ब्रह्म रूपले जान्दछन्। यो माथिल्लो पंक्तिको अर्थ भयो। अनि यसमा भनियो सध्र्यं नियम्य यतयो यमकर्त हेतिम। सध्र्यं सँगै हिँड्नेवाला, सहचरम, सध्र्यङको अर्थ भयो सहचरम, मनम सँगै हिँड्नेवाला त मन, यसलाई नियम्य, नियम्य यसको नियमन गरेर को यतयः, यतयः यति को भयो भाइ? यति त्यो भयो जो यत्नशील छ। कुरा बुझ्नुभयो? हामी धेरैका नामका अगाडि कहीँ यति भनेर भन्छौँ नि, यति को भयो? यति त्यही भयो जो यत्नशील छ, जसले आफ्ना मनलाई नियन्त्रण गर्न रात दिन प्रत्येक समयमा आफ्नो प्रयास गरिरहन्छ, त्यो यति। यतिको अर्थ भयो यत्नशीला यतयः, जो रात दिन आफ्नो मनलाई संयमित गर्दछ त्यही यति। सध्र्यं सहचरं मनम नियम्य नियमनं कृत्वा स्थिरीकृत्य यतयः यत्नशीलाः, जो यत्न गरिरहन्छ। यमकर्म हेतिम, यम अकर्त हेतिम, यमकर्म होइन यमकर्त हेतिम, यम जुन भगवानमा नियम्य नियमन गरेर आफ्ना स्थिर गरेर केलाई सध्र्यङ भन्या चाहिँ सँगै हिँड्नेवाला मनलाई नियमन गरेर यतयः यति जनहरू यम अकर्त हेतिम, अकर्त यो कर्ता आदिको भाव, यो भेद आदिलाई नाश गर्ने हेतिम यसलाई कर्ता भेदलाई नाश गर्नेवाला जो विभिन्न साधनहरू छन् भेद रहित भएका कारणले यी ज्ञानका जति पनि साधनहरू छन् यी साधनहरूको जयु यो त्याग गरिदिन्छन्। अकर्त हेतिम भेद नाश गर्ने विभिन्न साधनहरूलाई भेद नाश गर्ने ज्ञानका भनौँ, ज्ञानका जोड दिए है मैले, भेद नाश गर्ने ज्ञानका साधनहरूलाई जयु त्यसै प्रकारले त्याग गरिदिन्छन्। कसरी? स्वराडिव, स्वराडिव, स्वराड सर्वशक्तिमान, ताकतवर, समृद्ध, इव जस्तै को इन्द्र, इन्द्र भन्नाले वृष्टिको देवता, मेघको देवता, जलको देवता। निपानखनित्रम इव, निपानखनित्रम इव, अब निपानम खनित्रम कुवा आदिलाई खन्नेवाला साधनहरू जस्तै। अब इन्द्रले कुवा आदिलाई खनिराख्नु किन पर्यो? आफूलाई जल चाहिए त जलको स्वामी हो, जल प्राप्त हुन्छ नि। निपानम भनेको कूप, कुवालाई, खनित्रम भन्नाले खनन साधनम, निपानम कूपम खनित्रम खनन साधनम, यी सबैलाई इन्द्रले जसरी राख्दैन। के चाहियो मलाई? मलाई चाहिए माता मसँग जलै छ त आफू सबै शक्तिले सम्पन्न भएको इन्द्रले कुवालाई खन्न किन पर्यो जलका लागि? त्यसले जब त्याग गरिदिन्छ, त्यस्तै यतिहरू पनि भेदलाई हटाउने वाला ज्ञानका अनेक साधनहरूलाई हटाइदिन्छन्। के चाहियो मैले बाहिरका साधनहरू किन खोज्नु पर्यो? अलिअलि कुरा त बुझियो होइन? यस प्रकारका परमात्मामा जसले आफ्नो मनलाई लगाइदिएको छ, जो कृतार्थ भइसकेका छन्, यस्ताका लागि संसारमा अब कुनै कर्तव्य रहँदैन। जो मुनिगणहरूले आत्माको सहचारीका रूपमा सँगै हिँड्नेवाला रूपमा सध्र्यङ यो मनलाई परमात्मामा नियमन गरिसकेका छन् अनि भेदलाई मेटाउनेवाला साधनहरूको परित्याग उनीहरूले गरिदिन्छन्। के चाहियो अरू? अनि साधन कब हटाउँछौँ हामी, कब चाहिएन भन्छौँ? जब हामीलाई चाहिँदैन, उपयोग हुँदैन। यो अरू ज्ञानको आवश्यकता हामीलाई छैन। यी साधनहरूको परित्याग गर्ने उदाहरण यहाँ दिएको छ। अनि मेघ स्वरूप इन्द्र कुवालाई खन्न आफूसित कुदालो इत्यादि राख्दैनन्, पहिले भनिसकेका छन्। स्वराट स्वेनैव राजते इति स्वराट, आफैमा त्यो समर्थ रहेका, फेरि किन हामीले अन्य अन्यको आवश्यकता यहाँ गर्दै जानु? भाव बुझिँदैछ होला होइन? हजुरहरूले अलिअलि भाव त बुझ्नु भएको छ होला, यस्तै बुझ्दै रहनुहोस्। अनि कहीँ भाव बुझिएन भने के गर्ने? अँ भन्दै जाने, म पनि टाउको हल्लाउँदै जान्छु, हजुर पनि टाउको हल्लाउँदै जानु होला। म पनि खुस, हजुर पनि खुस, हैन? कहीँनिर बुझ्या छैनौ भनेपछि मैले पनि बुझ्या हुँदैन, हजुरले पनि बुझ्नुहुन्न, भइहाल्यो, कुरा एउटै छ, मिलाउँदै जाउँ यस्तै। कहीँ बुझिन्छ भने राम्रो, हजुरले पनि हुन्छ हुन्छ भनिदिएमा मेरो पनि अलिकति मन बढ्छ, ठिक छ, हाँ यो कुरा ठिकै भइरहेछ भन्ने लाग्छ। प्रयास गरेको छु, जसरी भए पनि यो मैले नजानेको, मैले नहिँडेको अहिले व्याख्यात्मक रूपमा यो बाटोमा हिँड्ने प्रयास गरेका छौँ। अरे कथा भागवतको भन्नु पर्यो भने भनिदिउँला सर गरेर, तर श्लोकको व्याख्यात्मक रूपमा जो प्रयास गर्यौं यसको एकमात्र उद्देश्य यही हो प्रभु, हजुरहरूका बीचमा यी कुराहरू आउन्, हामीले यस्तो यस्तो भागवत रहेछ हो भन्ने चाहिँ हामीमा यो परोस्। अब हिजो कुरा अलिकति बिग्रियो है, अति म सोच्दै आएको मेरै आफ्नो मति भ्रम भएछ। सरासर आए यहाँ अगाडि भागवतको पुस्तक देखे अनि यहाँ बस्ने बित्तिकै म त कसैको केही पनि कुरा सुनेन, सिधै भागवतमा दखरेर गएँ। अब यो अध्याय हाम्रो जाओस्, यसपछि हजुरहरूको चर्चा मैले यो अध्यायपछि लिन्छु हैन। सश्रेयसामपि विभुर् भगवान यतोष्य भावस्वभावविहितस्य सतः प्रसिद्धि देहे स्वधातु विगमेनु विशीर्यमाणे व्योमेव तत्र पुरुषो न विशीर्यते जः। यो जति पनि संसारमा कर्म हामीले गर्छौँ नि, कर्मको फल दिने हाम्रो हातमा छैन। सबैको फल दिनेवाला त भगवान नै हुनुहुन्छ, यो प्रसिद्ध छ यो कुरा। सबै कर्महरूको फल भगवान नै दिनुहुन्छ। फलदाता हामी होइनौँ, फलदाता कोही और छ। अब मनुष्यले आ आफ्ना स्वभावका अनुसारले कर्म गर्छ, त्यसैले त सबभन्दा पहिले के बदल भने पहिले सब स्वभाव बदल। स्वभाव बुझ्नु भयो नि, सबभन्दा पहिले बदल्नु के हो? स्वभाव बदल्नु हो। हामी जन्मजात रूपमा जहाँ जन्म लियौँ, जुन घरमा जन्म लियौँ, जुन वातावरणमा जन्म लियौँ, त्यसै अनुसारले हाम्रो भाव बढ्दै जान्छ। के पहिलेका प्रारब्ध कर्मका अनुसारले भाव बढ्दै जान्छ, त्यसै अनुसारले हामीले आफ्ना कर्महरूलाई गर्दै जान्छौँ। हामी सब कर्म गर्ने के अनुसारले हो? पहिले पहिलेको प्राप्त भएको स्वभाव अनुसारले, पहिलेका कर्मका अनुसारले। तब सबभन्दा पहिले यदि यो मानव जन्ममा आएका छौँ भने हामीले यहाँ के गर्ने? आफ्नो स्वभावलाई परिवर्तन गर्ने प्रयास गर्ने। त सबभन्दा पहिले मानिस आफ्ना स्वभावका अनुसारले जो जो पनि कर्म गर्छ, शुभ कर्म गर्छ। शुभ कर्म यदि गरेको हुन्छ भने यसमा पनि प्रेरणा भगवानको नै हुन्छ। जति कर्म गरेका हुन्छौँ यो सब दैववशात गरिन्छ। जे कर्म गरियो सब दैववशात हुन्छ, भगवानकै प्रेरणा हुन्छ। अनि यस शरीरमा रहनेवाला जति पनि पञ्चमहाभूतादि जब यो अलग थलग पर्दछन्, जब यो पञ्चभूत गएपछि यो सारा शरीर नष्ट हुन्छ। अब एउटा कुरा चाहिँ बडा गजबको छ है, यो शरीरमा सबै कुरा हटेर जान्छन् है, तर यसमा रहेको जो आकाश तत्त्व छ, यो आकाश तत्त्व हट्दैन, यो आकाश तत्त्व नष्ट हुँदैन। यो आकाश तत्त्व यसैमा रहनेवाला यो अजन्मा पुरुष आकाश तत्त्वका समान यसमा नष्ट कहिले पनि हुँदैन। आकाश रिक्त भावले, रिक्तताको रूप। यसैलाई हेरौँ है त। सह श्रेयसाम अपि, सह श्रेयसाम अपि, श्रेयसाम किम? जो अनेकानेक जो कर्महरू गर्यौं, कर्महरूको फललाई दिनेवाला श्रेयसाम, फलानाम फलानाम दाता अपि कह विभु, त्यही विभु हो, त्यही परमात्मा हो। कर्म फल श्रेय भन्नाले शुभ कर्महरूको जो फल छ, फल पनि विभु भगवानले नै, विभु भगवान, व्यापक भगवान, विभु दाता। विभुको अर्थ के हो? व्यापक दाताको भगवान, भगवान नै कर्मफल प्रदान गर्नुहुन्छ भगवान। यतः अस्य, यतः जुन भगवानबाट, यतः जुन भगवानबाट, अस्य यो भाव स्वभाव विहितस्य, यो अनेक प्रकारको भावका अनुसारले स्वभावका अनुसारले जति पनि यी कर्म गरिए, सतह जे पनि कार्य भयो, यो त सबै भाव स्वभावका अनुसारले हुन्छ। यति चाहिँ हामीले मानेका छौँ। परमात्माले नै प्रेरणा दिनुहुन्छ यो पनि मानेका छौँ। प्रसिद्धि यो कुरा प्रसिद्ध नै छ। भावानाम, भाव भनेर यो जो अलग अलग रूपमा जहाँ हामीले जन्म लियौँ त्यो जन्म आदिमा स्वभाव भनेर उनीहरूका जो जो स्वभाव भनेर भनिए, माना कुनै ब्राह्मणको यहाँ जन्म लियो भनेपछि अब त्यो भाव भइहाल्यो। स्वभाव भन्नाले उसको कस्तो हुनु पर्यो, समदम आदि छ नि त, आफ्ना मनलाई नियन्त्रण गर्नु, यो गर्नु, त्यो गर्नु इत्यादि। अहिले एउटा उदाहरणका रूपमा भने भावानाम ब्राह्मणादीनाम स्वभावै समदमादि, समदम आदिले युक्त भए अनुसारले अब त्यसले त्यसै अनुसारले सतह जो कर्महरू गर्छ, यो सबै पनि जहाँ जसको जन्म भयो त्यसै अनुसारको वातावरण अनुसारको त्यो जन्म किन भयो? जन्म त्यसको प्रारब्धका अनुसारले, कर्म सञ्चितको अनुसारले त्यहाँ जन्म भयो। त्यहाँ जन्म भयो त त्यसमा त्यसै अनुसारका गुणहरू पनि दिइए, स्वभाव पनि त्यस्तै दिइयो, त्यसै अनुसारले ऊ त्यस्तै कर्म गर्छ। तब यहाँनिर आएपछि हामीले आफ्ना स्वभावलाई परिवर्तन गर्दै जानु, जहाँ हामीले जन्म लिए पनि। हालाकि जहाँ हामीले जन्म लियौँ त्यसै अनुसारको स्वभाव हामीसँग रहेको हुन्छ, तब त त्यहाँनिर जन्म लियौँ। तर हामीले सत्सङ्गति आदिका द्वारा, सतशास्त्रहरूको चिन्तन आदिका द्वारा आफ्नो यो स्वभावलाई उन्नतितर्फ लग्दै जाने, बढाउँदै जाने हो। सतः प्रसिद्धि, सतः। अब त्यहाँ जो जो कार्य गर्ने पहिलेदेखि निश्चित भएका आउँछन्। हजुरहरूले देख्नुहुन्छ, भाव भन्नाले कुनै कुनै कर्मचारीको कुनै पदमा नियुक्ति भयो, त्यहाँनिर त्यो पद अनुसारको स्वभाव भयो, यो पदले के के गर्नुपर्छ भनेर। भाव भनेको कर्मचारीको एक पदमा नियुक्ति, त्यहाँ जन्म। स्वभाव भन्नाले त्यो पद अनुसारको दायित्व, त्यो त निश्चित छ कि छैन? निश्चित छ। तर त्यो कर्मचारी पनि त्यहाँबाट पनि माथि बढेर जान सक्छ। त्यो एक पदमा पुगेको छ, त्यस अनुसारको स्वभाव छ भने आफ्ना अलग अलग ज्ञानका द्वारा आफू भोलि श्रेष्ठ स्थानमा पुग्न सक्छ। यो वाला प्रयास हामीले गर्दै जानुपर्ने हो। यतः प्रसिद्धि। देहे स्वधातु विगमे, देहे शरीरमा, शरीरमा स्वधातु विगमे, आफ्ना जो धातु रहेमा, विगमे स्वधातु विगमे, यी धातुहरूले गमन गरेको अवस्थामा, विगमे वियोगे, यी धातुहरू रहेनन्। अब धातु भन्नाले पृथ्वी, जल, तेज, वायु, पञ्चधातु, पञ्चभूत यी इत्यादि अन्य अन्य पनि, यी सबै अनुविशीर्यमाणे, यो तत्काल नै नष्ट हुन थाले पनि, व्योमेव, व्योम भने आकाश, आकाशका जस्तै, तत्र पुरुष, त्यो पुरुषको, त्यो परमात्माको, त्यो अजन्मा शक्तिको अजः न विशीर्यते, अजः न विशीर्यते, त्यो अजन्मा, त्यो परमात्मा तत्व त्यहाँ न विशीर्यते, त्यहाँ नष्ट हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु।